अन्तिम दिन, यहाँले कति गुमाउनु हो कति कमाउनु हो हिसाब किताब गर्दै गर्ने दिन। तल उपस्थित हुने हाम्रो माउन्टेन जी अलिकति माथि आएर चाहिँ नि बोलिराख्ने माउन्टेन जी, त्यस पछाडि अलिकति योगदान यो क्लब हाउसमा आएर चाहिँ अलिअलि आफ्नो योगदान दिने, बोलेर योगदान दिने मैले चिनेको भने एकजना माउन्टेन जी मात्रै भेटियो, अर्को एकजना मेस जी मात्रै हुनुहुन्छ, उहाँ चाहिँ बोल्नुहुन्न त्यति। ऋषि सर पनि भेटियो। बिस्तारै बिस्तारै मानिसहरूको आउने क्रम जारी नै छ भन्दै कार्यक्रम सिधा चाहिँ नि अगाडि बढाउनलाई चाहिँ नि म अनुमति लिन चाहन्छु। कता कता विप्लवजी पनि आएको चाहिँ यहाँ देखियो। विप्लवजीलाई चाहिँ यसतिर तान्नुपर्ने अवस्था आएको देखियो भन्दै चाहिँ नि कार्यक्रम अगाडि बढाउँछु आजको पाञ्चाङ्गबाट। आजको पाञ्चाङ्ग विशेष कार्यक्रममा चाहिँ केही पनि त्यस्तो रहेनछ, त्यसले गर्दाखेरि विप्लवजीको चाहिँ जुन फोटोले तस्बिर आफै बोल्छ भने जस्तै उहाँको चाहिँ कार्यव्यस्तता छ भन्ने खालको हामीलाई चाहिँ नि आभास भएको छ। र आजको पञ्चाङ्ग चाहिँ खासै विशेष कार्यक्रम नभएकोले गर्दाखेरि मुख्य मुख्य समाचारका शीर्षकहरू चाहिँ यस प्रकार रहेको छन् भनेर चाहिँ भन्नुपर्ने अवस्था आएको छ। आजको मुख्य मुख्य समाचारहरू चाहिँ यस प्रकार रहेको छ। एउटा आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाएको काठमाडौँको एउटा तस्बिर छ, जहाँ चाहिँ काठमाडौँको उपत्यकामा बन्ने स्मार्ट सिटीको नयाँ प्रस्ताव मन्त्री परिषदमा लगिने भन्ने खालको एउटा कुरा आएको छ। यो सहरी निर्माणको लागि चाहिँ एउटा चाहिँ नि स्मार्ट सिटीको परिकल्पना गरेर आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर फोटो बनाएको तस्बिरहरू चाहिँ लगिएको अवस्था छ भने जसपा नेपाल सरकारबाट बाहिरिने तयारी भनेको छ। जसपाले चाहिँ विश्वासको मत छोड्ने तयारी गरे जस्तो खालको देखाउँछ। यो पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कको रिपोर्ट, काठमाडौँको महँगी 4.6 र पहाडको 5.33% बढेको खुलासा गरेछन्। हिजो गभर्नर हक्कानिएको समाचारहरू पनि आजको दिनमा समेटिन सक्ने सम्भावना देखेको छ। त्यस्तै गरेर संरक्षण मुद्रा प्रकरण विकल पौडेल सहित 6 जना विरुद्ध 40 करोड भ्रष्टाचारको मुद्दा दायरको पनि आज समाचारमा उल्लेख गर्न सकिने सम्भावना बोकेर छ। त्यस्तै गरेर राष्ट्रपतिको आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालको राजीनामा स्वीकृत भएको समाचार पनि आज उल्लेख गर्न सकिनेछ। त्यस्तै गरेर नीतिगत सुधारको पर्खाइमा नेपालको पुँजी बजार भनेर चाहिँ मधुसूदन चौलागाईजीले चाहिँ आफ्नो अर्थ संसारलाई दिएको अन्तर्वार्ताको पनि आज समाचारमा उल्लेख गर्न सक्ने सम्भावना बोकेर आएको छ। त्यस्तै गरेर दूरसञ्चार सेवा प्रदायकले मर्मत सम्भार शुल्क कर तिर्नुपर्ने भनेर चाहिँ दूरसञ्चार सेवा प्रदायकले मर्मत सम्भार शुल्कको कर तिर्नुपर्ने भन्ने खालको कुराहरू पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। 5 अर्बको नागरिक बचत पत्र बिक्री खुल्ला भनेर अर्थ मन्त्रालयले नागरिक बचत पत्र बिक्री खुल्ला गरेको कुराहरू पनि आजको समाचारमा समेटिन सकिन्छ। त्यस्तै गरेर 8% ब्याजदर भएको नागरिक बचत पत्र निष्कासन हुँदै भन्छ, 8% ब्याजदरमा दिने। र अर्थमन्त्रीको कुरा रहेपछि गभर्नरको कुरा पनि अघि मैले भनिहालेँ, अर्थतन्त्रमा शिथिलता हो सङ्कट होइन भनेर गभर्नर अधिकारीले सङ्कट होइन शिथिलता हो भनेर चाहिँ भनेका कुराहरू पनि आजको समाचारमा उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर यावत समाचारहरूको शीर्षक लिएर हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग विशेष कार्यक्रम केही नभएको कारणले गर्दाखेरि आज म सिधा सुरु गर्छु। मेष राशिबाट पेसागत जीवन भने औसत अवस्थाबाट गुज्रनेछ। भोलिको प्रभावकारितामा वृद्धि हुनेछ। आम्दानीमा केही वृद्धि हुन जानेछन्। मनका कुराहरूलाई भन्न मन नलाग्ने स्वभाव हुनेछ भने पारिवारिक जीवनमा किचलो र समस्याहरू देखा पर्नेछन् भने शेयर क्षेत्र अनुकूल रहने छैन भनेर भनिएको छ। अगाडि बढ्छ वृष राशितर्फ। वृष राशिमा चाहिँ नि पेसागत जीवनमा पनि सङ्घर्षमा क्षणहरू आउनेछन्। आफ्नो उद्देश्य र लक्ष्यप्रति समर्पित हुन मन लाग्नेछ। मनोबल भने कमजोर हुन जाने भएकाले अरूले कमजोर आँक्ने छन्। भाग्यहीनताका कारण मनमा उत्साहको कमी आउनेछ भने शेयर क्षेत्र अपेक्षाकृत लाभदायी हुने देखिँदैन भनेर भनिएको छ। अगाडि बढ्छ मिथुन राशितर्फ।
धन सम्पत्ति तथा वित्तीय क्षेत्रमा घाटा वा नोक्सानी हुने भएकाले सतर्क रहनुहोला। पेसागत जीवनमा अरूसँग जुझ्नै पर्नेछ। दृढ खालको व्यक्तित्व हुने भएकाले अरूले पनि पेल्ने छैनन्। मनमा आउने दुविधात्मक अवस्थाले भने व्यक्तित्वमा कमी गराउनेछ भने शेयर क्षेत्र सोचे जस्तो प्रतिफलमुखी हुने छैन भनेर भनिएको छ। अगाडि बढ्छ कर्कट राशितर्फ। बौद्धिक प्रकृतिको पेसाबद्धहरूलाई शुभ रहनेछ। अरूको हकमा औसत अवस्था रहनेछ। आम्दानीमा हकमा भने सोचे जस्तो प्राप्त नभए तापनि निराश हुनुपर्ने भन्ने छैन। मनमा दृढताको मात्रा बढेर जाने भएकाले कठिनाइमा पनि टिकिरहन ऊर्जा मिल्नेछ भने शेयर क्षेत्र अनुकूल बन्नेछ भनेर भनिएको छ। अगाडि बढ्छ सिंह राशितर्फ। सिंह राशि उनीहरूको लागि आम्दानीमा केही वृद्धि हुनेछ। पेसागत जीवनमा सकारात्मक बन्नेछ। मनमा देखा पर्ने अन्यलताले दुविधात्मक व्यक्तित्व बन्न जानेछ। पारिवारिक जीवनमा भने द्वन्द्वको अवस्था आउनेछ भने मनोबलमा कमी आउने हुँदा दृढताको अभाव हुनेछ भनेर भनियो भने शेयर क्षेत्र उत्साही हुने खालको देखिँदैन भनेर भनिएको छ। अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि उनीहरूको लागि बौद्धिक र जनसम्पर्कमा रहिरहने भने पेसागत आबद्धमा पेसागत जीवन सकारात्मक रहनेछ भने मनमा आउने दोहोरो विचारले निर्णय लिन कठिन बन्नेछन्। सोचेर राखेका धन सम्पत्ति नोक्सान हुने वा त्यसलाई लिएर विवाद चर्कने भएकाले पहिले नै सतर्क रहनु बुद्धिमानी हुनेछ भने शेयर क्षेत्र प्रतिकूल अवस्थामा रहनेछ भनेर भन्यो। अगाडि बढ्छ तुला राशितर्फ। पेसागत जीवन चुनौतीपूर्ण देखिएको छ। त्यसैले पेसागत क्षेत्रमा संयमताको साथै लचक स्वभाव बनाउनु उपयुक्त हुनेछन्। समय धेरै उत्साही भइहाल्ने खालको नरहेकोले धैर्य रहनुहोला। आफ्नो लक्ष्यप्रति केन्द्रित हुने मनमा दृढता आउनेछ। साझेदारीमा गरिएका कामहरू सन्तोष दिनेछ भने शेयर क्षेत्र अनुकूल रहनेछ भनेर भन्यो। अगाडि बढ्छ वृश्चिक राशितर्फ। पेसागत जीवनमा चर्काचर्चीको वातावरण हुनेछ। पेसागत क्षेत्रमा मनमा दुविधात्मक मात्रा बढ्न पुग्ने हुँदा समर्पण भावनाले कमी हुनेछ भने साझेदारीमा गरिएका क्षेत्रहरूमा द्वन्द्व देखा पर्नेछन्। समय समयमा संयम रहनुपर्ने रहेको छ भने शेयर क्षेत्र औसत खालको हुनेछ भनेर भन्यो। अगाडि बढ्छ धनु राशितर्फ। वैदिक र ज्ञान मार्गमा लागि जीवनमा उन्नति हुनेछ। आम्दानीमा केही वृद्धि हुन पुग्नेछन्। विदेशी यात्रा अनुकूल रहेको छ। पेसागत क्षेत्र प्रतिस्पर्धाहरूबाट हुने तानातानले धनबाट गुज्रनु पर्नेछ। धेरै जोखिमपूर्ण निर्णयहरू गर्दा धेरै सोच विचार गरेर मात्र पाइला चाल्नुहोला। शेयर क्षेत्रमा केही सकारात्मक हुनेछ भनेर भनिएको छ। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि उनीहरूको लागि शेयर क्षेत्र औसत अवस्थामा रहनेछ भनेर सबै भनिसकेको छ। पेसागत जीवन पनि औसत खालको नै हुनेछ। दृढ खालको व्यक्तित्व हुने भएकाले कडा कसैसँग डर र त्रास लाग्ने छैन। रिस पनि उच्च हुने भएकाले सतर्क रहनुहोला भनेर भनिएको छ। अगाडि बढ्छ कुम्भ राशितर्फ। पेसागत क्षेत्र औसत खालको हुने हुँदा र उन्नति न त अधोगति अवस्थामा रहनेछ। साइडवेज रहनेछ। मनमा आउने निराशताका कारण जोस तथा जागरको भने अभाव हुनेछ। भाग्यले साथ नदिएकाले धेरै जोखिमपूर्ण कदमभन्दा औसत जीवनलाई चालु राख्न नै उचित देखिनेछ भने शेयर क्षेत्र औसत र केही सकारात्मक प्रकृतिको हुनेछ भनेर भनियो। अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। मीन राशि उनीहरूको लागि पेसागत जीवनमा पनि चुनौतीपूर्ण अवस्था हुनेछ। मनमा दुविधाले सताउनेछ। व्यक्तित्व पनि दोहोरो खालको हुनेछ, जसले गर्दा अरूले शङ्काको दृष्टिकोणबाट हेर्नेछन् भने रिस धेरै उठ्नेछ भने शेयर क्षेत्र औसत प्रकृतिको हुनेछ भन्दै मेरो प्रस्तुति कार्यक्रम यहीँ 10 मिनटभित्रमा सक्ने कोसिस गर्दा गर्दै 1 मिनट बढी भएकोमा क्षमा प्रार्थी भन्दै म अब एकचोटि चाहिँ विप्लवजीको केही छ भने विप्लवजीको लिउँ। धेरै दिन भयो विप्लवजीको आवाज नसुनेको। विप्लवजीको केही छैन जस्तो छ। म मौसम सम्बन्धी जानकारी पनि यसो लिइहाल्छु, अलिकति समय रहेको फिल भइरहेछ मलाई। आजको मौसम चाहिँ यस प्रकार रहेको छ भनेर भन्नुपर्ने अवस्था आयो। गण्डकी, कोशी र बागमतीमा वर्षा भन्ने खालको कुराहरू आएको छ। अहिले सुदूरपश्चिम प्रदेश लगायतका पहाडी देश भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहेको छ भन्ने खालको कुरा आयो। गण्डकी प्रदेशका थोरै स्थानमा साथै कोशी र बागमती प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर विभागका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशका पहाडी भूभागमा थोरै स्थानमा साथै तराई भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भनेर पनि भन्न चाहे।
विभागले राति कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने पनि जनाएको छ। भने कोशी प्रदेश लगायतका बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना पनि रहेको छ भनेर भन्यो। त्यस्तो उग्र खालको मौसम चाहिँ केही पनि रहेनछ भन्दै अगाडि बढ्छ अन्य अन्य समाचारतर्फ। हस्त मेरो प्रस्तुति समाप्त भयो, बाँकी राजु सरले सम्हाल्नुहुनेछ भन्दै आशा गर्दै बिदाई हुन चाहन्छु। धन्यवाद।
गुड मर्निङ, नमस्कार अनि शुभप्रभात सबैजनालाई यल्ला दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म आउँछ। सो समयमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले आफूसँग कुनै समाचार छन् भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ भने माथि पढिएका समाचारहरूमा कुनै टिक्का टिप्पणी छन् भने पनि च्याट बक्समा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। आज पनि विभिन्न पत्रपत्रिका र अनलाइनमा भएका शेयर अर्थ र राजनीतिक समाचारहरू लिएर उपस्थित भइसकेका छौँ हामी। अरुणजीले आजको दिन, राशिफल र पञ्चाङ्गहरू पढेर सक्नुभयो। अब म सिधै लाग्छु आजका विभिन्न पत्रपत्रिकामा भएका शेयर अर्थ र राजनीतिसँग समेटिएका समाचारहरूतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको नयाँ समीकरण बनाएको 2 महिनामै सहयात्री दलहरू सरकारबाट बाहिरिने परिस्थिति सिर्जना भएको छ। अहिले सत्ता गठबन्धनमा रहेका जनता समाजवादी पार्टी नेपाल, जसपा नेपाल र एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी नेकपा यस सरकारबाट बाहिरिने परिस्थिति बनेको हो। जसपा नेपालबाट उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री बनेका उपेन्द्र यादवले सरकार छाड्ने अन्तिम तयारीमा छन्। उनलाई नैतिक रूपमा सरकार छाड्न सत्ता पक्षबाटै दबाब सिर्जना गरिएको छ। उनको दल विभाजन गरी जसपा नेतृत्वमा रहेको मधेस प्रदेश ढालेर नयाँ बनाउने खेल एमाले र माओवादी केन्द्रबाट भएको छ। मधेस प्रदेशमा सरोज कुमार यादव नेतृत्वको सरकारमा रहेका एमाले र माओवादी दुवैले आइतबार समर्थन फिर्ता लिएर सरकार छाडेका छन्। यस्तै सहयात्री दल नेकपा यसलाई पनि सरकार छाड्न सत्ता पक्षबाटै दबाब सिर्जना गरिएको छ। नेकपा यसको 81औं सचिवालय बैठकले गठबन्धनबारे चाँडै निर्णय लिन पार्टी नेतृत्वलाई दबाब दिएको थियो। सो पार्टीको आइतबार बसेको स्थायी कमिटिको बैठक पनि आफूप्रति एमाले र माओवादी केन्द्र सकारात्मक बन्न नसकेको निष्कर्ष निकालेको छ। बैठकले गठबन्धनबारे चाँडै निर्णय गरी अघि बढ्न नेतालाई सुझाव दिएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीलाई एमाले विश्वासको मत नदिए संघीय सरकारबाट नेकपा एस बाहिरिन्छ, पार्टीका एक पदाधिकारीले भने। ती पदाधिकारीका अनुसार एमाले नेकपा एसका मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत नदिए काङ्ग्रेसले दिने सहमति भइसकेको छ। एमाले विश्वासको मत दिएन भने काङ्ग्रेसले दिन्छ, हाम्रो पार्टी एमाले र माओवादीको चङ्गुलबाट बाहिर निस्किन्छ, ती पदाधिकारीले भने। नेकपा एस प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले वर्तमान सत्ता गठबन्धनमा खटपट भएको पनि स्वीकारेका छन् भन्ने यो नागरिक दैनिकको सत्ता गठबन्धनमा बढ्दो संशय, 2 महिनामै बाहिरिँदै दुई दल भन्ने शीर्षकको नागरिक दैनिकको आजको पहिलो सामग्री। अब लागौँ अनलाइन खबरको पहिलो खबर। काङ्ग्रेसको संसदीय दल बैठक बस्दै भन्ने खबर रहेछ। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक आज दिउँसो बस्दैछ। काङ्ग्रेसले संसदको घटनाक्रमबारे छलफल गरेर दिउँसो 1 बजे संसदीय दलको बैठक बस्ने तय गरेको हो भनेर भनिएको छ। आइतबार बसेको पार्टी पदाधिकारीको बैठकले सरकारमा सहभागी गृहमन्त्री रवि लामिछानेको सहकारी ठगीमा संलग्न भएको बारे संसदीय छानबिन समिति नबनाउनेतर्फ उद्धत भएको निष्कर्ष निकाल्दै थप निर्णय गर्न दलको बैठक बोलाइएको थियो भनेर भनिएको छ। ओलीको निर्णयमा अडियो संसदको गतिरोध भन्ने शीर्षकको अर्को पनि खबर छ। सहकारी अनियमितताबारे छानबिन गर्न समिति गठन गर्ने कि नगर्ने भन्ने विवाद प्रमुख सत्तारूढ घटक नेकपा एमालेमा गएर अड्किएको छ। अहिलेसम्म एमाले अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि अवस्थामा समिति गठन गर्न तयार भएका देखिँदैनन्। तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले भने छानबिन समिति गठन नभए जेठ 1 गतेको सङ्घीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नाराबाजी गर्ने चेतावनी पनि दिएको छ। सहकारी अनियमिततामा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समितिको माग गर्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेसले बजेट अधिवेशनको पहिलो दिन 28 वैशाखमा नै संसद अवरुद्ध गरेको थियो भनेर यो खबरमा भनिएको छ। उपेन्द्रले मधेस सरकार पनि जोगाउन सकेनन् भन्ने अर्को पनि खबर छ। मधेस प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेपाल नेतृत्वको सरकार जोगाउने उपेन्द्र यादवको अनवरत प्रयास लगभग असफल भएको छ। सत्ता गठबन्धनमा रहेका दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आइतबार समर्थन फिर्ता लिएसँगै मधेसमा 6 वर्षपछि जसपा नेपाल सरकारबाट बाहिरिने निश्चित भएको हो भन्ने खबर पनि अनलाइन खबरमै थियो। अर्थतन्त्र सुधारको तयार भयो ग्राउन्ड, सुरु भएन खेल भन्ने शीर्षकको अनलाइन खबरमा विजय पराजुलीले लेख्नुहुन्छ, कोभिड पछि निरन्तर सुस्त रहेको अर्थतन्त्रको सुधारको आधार ग्राउन्ड तयार भए पनि आर्थिक गतिविधि भने अझै तयार हुन सकेको छैन। नेपाल राष्ट्र ब्याङ्कले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको आर्थिक सूचकका अनुसार अर्थतन्त्रका आधारभूत सूचकहरू सुदृढ देखिएका छन्, तर अर्थतन्त्र विस्तारलाई इङ्गित गर्ने सूचकहरू अझै पनि कमजोर नै रहेकोले अवस्थालाई अर्थतन्त्र चलायमान हुन नसकेको वा खेल अझै पनि सुरु हुन नसकेको अर्थमा बुझ्न सकिन्छ भनेर यो अनलाइन खबरले लेखेको छ। रविमाथि छानबिन समिति बनाउन काङ्ग्रेसको 24 घण्टे अल्टिमेटम भन्ने शीर्षकको अर्को पनि खबर छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सत्तारूढ दललाई सोमबार दिउँसो 2 बजेसम्म सहकारी ठगीका सम्बन्धमा छानबिन समिति गठनबारे निर्णय लिन समय दिएको छ। आइतबार सभामुख देवराज घिमिरेले ठूला 5 दलका प्रमुख सचेतकहरूलाई संसदको गतिरोध खुलाउने विषयमा छलफल गर्न बोलाएको बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सोमबार दिउँसो 2 बजेसम्म छानबिन समिति गठनको निर्णय लिन पनि आग्रह गरेका हुन्। काङ्ग्रेसले सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्न रहेको आरोप लगाउँदै गृहमन्त्रीमाथि छानबिन हुने गरी समिति गठन गर्नुपर्ने काङ्ग्रेसले माग गर्दै आएको छ भनेर यो खबरमा भनिएको छ। गृहमन्त्रीको खण्डन गर्दै प्रचण्डले भने जीबी राईलाई भगायो भन्नु वाहियात हो भन्ने शीर्षकको अर्को पनि खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जीबी राईलाई अघिल्लो सरकारले भगाएको गृहमन्त्रीको दावी खण्डन गरेका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले संसदको गतिरोध अन्त्यका लागि पहल भइरहेको बताएका छन्। काङ्ग्रेससँग आइतबार बिहान सकारात्मक संवाद भएको भन्दै उनले यदि भोलि साँझसम्म सहमति नभए पनि काङ्ग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत गर्न राष्ट्रपतिलाई रोक्छ भन्ने नलागेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सहकारीको बचत हिनामिना गरेको आरोप लागेका जीबी राईलाई पक्राउ गरेर ल्याउने प्रयास भइरहेको पनि बताएका छन्। गृहमन्त्रीले अघिल्लो सरकारले भगाएको हो भन्ने भएको छ नि भन्ने प्रश्नमा प्रचण्डले भने वाहियात कुरा हो, यस्ता तर्क कसैले पनि गर्नु हुँदैन भनेर भन्नुभएको छ। जीबी राईलाई ल्याउनुपर्छ भन्नेमा सरकार प्रश्न रहेको भन्दै उनले अगाडि भनेका भन्छन्, अघिल्लो सरकारले, अघिल्लो प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्नु बेतुकको कुरा हो भनेर यो खबरमा भनियो। आज अनलाइन खबरको अन्तिम खबर छ, बढ्यो शेयर बजार, निर्जीवन बिमा क्षेत्रमा आकर्षण भन्ने शीर्षकको साताको पहिलो दिन आइतबार शेयर बजार 8.2 अङ्कले बढेर बन्द भएको छ। 100 अङ्कको वृद्धिपछि नेप्से परिसूचक 1974 अङ्कमा कायम भएको छ। आज 3 अर्ब 15 करोडको कारोबार रुपियाँ बराबरको कारोबार पनि भएको छ। दिनभर 127 कम्पनीको मूल्य बढ्दा 111 कम्पनीको मूल्य घटेको थियो भने 7वटाको स्थिर थियो। 3 क्षेत्र फाइनेन्स, होटेल तथा पर्यटन र माइक्रो फाइनेन्स सूचक घटे भने अरू सबै सूचकहरू बढेका छन्। निर्जीवन बिमा समूहको सूचक सबैभन्दा धेरै 2.6% बढ्यो। यसअघि गत बिहिबार होटल समूहको सूचक सबैभन्दा धेरै 6.9% बढेको थियो भनेर अनलाइन खबरमा भनियो। आजका लागि अनलाइन खबरमा भएका मेरा सङ्कलन गरेका सामग्रीहरू सकिए। अब सुरु गरौँ आजका लागि 20 सालाको खबरबाट। 20 सालाको पहिलो खबर छ, दुल्ती पावर 3.23 करोड घाटामा, विद्युतीय बिक्री आम्दानी 4.61% वृद्धि भनेर यो खबर छ। दुल्ती पावर कम्पनी लिमिटेडको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। जस विवरण अनुसार कम्पनीको प्रति सेयर आम्दानी 6 रुपियाँ 03 पैसा र नेटवर्थ 67 रुपियाँ 11 पैसा कायम भएको छ। सम्पत्तिको मूल्य 201 रुपियाँ 05 पैसा र पी अनुपात 80.65 गुणा कायम भएको छ भनिएको छ। ल, इपिएस चाहिँ पोजिटिभ रहेछ, नेटवर्थ त 67। अब यहाँभन्दा अगाडि के नै भन्नुपर्छ र। अब लागौँ, हिजो आइतबार थियो, आइतबारको दिनको 20 सालको नियमित स्तम्भ ग्राउन्ड जिरोतर्फ। ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन् ट्रेडर र नयाँ ब्रोकरले बिगारे बजार, 82 सालमा आउँछ बुल भन्ने शीर्षकको लगानीकर्ताहरू डिस्प्ले अगाडि बस्दै गरेको ब्रोकर हाउसको फोटो सहितको एक खबर अर्जुनजीले लेख्नु भएको छ। 20 सालमा साताको पहिलो कारोबारको दिन प्रकाश हुँदै आएको नियमित साप्ताहिक स्तम्भ ग्राउन्ड जिरोलाई आज पनि हामीले निरन्तरता दिएका छौँ।
आज पनि हामीले विभिन्न ब्रोकर हाउसहरूमा पुगेर लगानीकर्ताको विचार बुझ्ने र सुन्ने प्रयास गरेका छौँ। हामीले यात्राका थालनीका क्रममा ज्ञानेश्वरमा रहेको सुमेरु सेक्युरिटिज स्टक ब्रोकर नम्बर 39बाट सुरु गरेका थियौँ। साताको पहिलो कारोबार दिन भएकोले हुन सक्छ यो ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति राम्रै थियो। हामी यहाँ पुग्दा कारोबारको थालनी भइसकेको थियो। लगानीकर्ता बडो चाखका साथ शेयर बजारको गतिविधि निहालिरहेका थिए। केही समयदेखि निरन्तर ओह्रालो लागिरहेको बजारले साताको सुरुवात कसरी गर्ला भन्ने कौतूहलता लगानीकर्तामा पाइन्थ्यो। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले शेयर बजारबाट हैरान परेको भन्दै भने, हेर्नुहोस् न मित्र, सबै चिजको समय आउँछ। हामी कहिले अहिले आत्तिएर केही हुन्न, भाग्यभन्दा धेरै र समयभन्दा पहिले केही पनि हुन्न। म त मुक्तिनाथ कृषि कम्पनी, सर्वोत्तम सिमेन्ट र भिजन लुम्बिनी ऊर्जामा निकै नराम्रोसँग फसेँ। उनले अब जेठदेखि मात्रै कारोबारको सुरुवात गर्ने ठट्यौली पारामा भने। जे भए तापनि 10% ब्रोकर कमिसन त कम पर्छ, उनले भन्छन्। एकजना लगानीकर्ताले भने ब्रोकर चक्लेट बाँडिरहेका भेटिए। एकजना लगानीकर्ताले भने ब्रोकर चक्लेट बाँडिरहेका भेटिए। उनले आफ्नो जन्मदिनको अवसरमा त्यहाँ उपस्थित लगानीकर्तालाई चक्लेट बाँडिरहेका थिए। म त सधैँ जन्मदिनको दिन सेयर किन्छु। साथीहरू, आज जन्मदिनका दिन किनेको सेयरमा अहिलेसम्म घाटा खानु परेको रेकर्ड छैन, चक्लेट बाँड्दै उनले अगाडि भन्छन्। यसै ब्रोकरमा भेटिएका अर्को लगानीकर्ताले नेपालको शेयर बजारमा प्रत्येक 5-5 वर्षमा बुल आउने र अब 82 सालमा असली बुल आउने भनेको सुनियो। विगतको प्याटर्न हेर्ने हो भने पनि नेपाली बजारमा प्रत्येक 5-5 वर्षमा बुल आउने गरेको छ। अबको बुल 2082 सालमा आउँछ, ढुक्क हुनुहोस्। निरन्तरको गिरावटले निराश भएका लगानीकर्तालाई सान्त्वना दिँदै उनले अगाडि थप्छन्। ब्रोकर हाउसमै यस्तै गल्फती चल्दै थियो। बजार सामान्य अङ्कले तलमाथि गर्दै थियो। हामी यहाँबाट चारखाल स्थित श्रीकृष्ण सेक्युरिटिज ब्रोकर नम्बर 28मा पनि पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति बाक्लै थियो। लगानीकर्ताहरू बजारको उतार चढाव निहाल्न व्यस्त थिए। यहाँ भने लगानीकर्तामाझ माइक्रो फाइनेन्सको चर्चा चल्दै थियो। कहाँ पुगेँ म? लगानीकर्ताहरू बजारको उतार चढाव निहाल्न व्यस्त थिए। यहाँ भने लगानीकर्ता माझ माइक्रो फाइनेन्सको चर्चा चल्दै थियो। यसै ब्रोकरमा भेटिएकी एक महिला लगानीकर्ताले आफूले सबैको लघुवित्त खरिद गरेको बताउँदै भनिन्, अहिले त ग्रुपमा नचले कामै रहेनछ। मलाई त साथीहरूले यही माइक्रोमा लगानी गर्न सुझाव दिएका छन्। बाहिर झमझम पानी बर्सिँदै थियो, यता शेयर बजार भने करिब 10 अङ्कले उकालो लागिरहेको थियो। केही लगानीकर्ताहरूले ग्रिन भेन्चर र चिलिमे जलविद्युत कम्पनीको चर्चा समेत गरेको सुनियो। केही समय व्यतीत गरिसकेपछि हामी क्यापिटल ब्याङ्क सेक्युरिटिज ब्रोकर नम्बर 62मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको राम्रै सङ्ख्यामा भेला भएका थिए। यस ब्रोकरमा केही लगानीकर्ताहरू आफ्नै कम्प्युटरमा प्राविधिक पक्ष खेलाउँदै कारोबार गरिरहेका थिए। यहाँ भेटिएकी एक महिला लगानीकर्ताले चार्ट देखाउँदै प्राविधिक रूपमा बजारले खरिद कन्फर्मेसन नदिएका कारण आफू पर्ख र हेरको अवस्थामा रहेको सुनाइन्। उनले भन्छन्, एउटा भोल्युम सहितको राम्रो बुलिस क्यान्डल बनेमा बजार पस्न हुन्थ्यो, तर बजारमा यस्तो अवस्था बन्नै सकेन। केही समयको बसाइपछि हामी कमल पोखरीमा रहेको क्रिएटिभ सेक्युरिटिज ब्रोकर नम्बर 47 stock broker number 40मा पुग्यौँ। यहाँ भने लगानीकर्ताको उपस्थिति खासै देखिएको थिएन। यहाँ भेटिएका एक लगानीकर्ताले बजार ट्रेडर र नयाँ ब्रोकरले बिगारेको पनि आरोप लगाउन भ्याए। अहिले बजारमा 10 रुपियाँ आयो कि बेचिहाल्छन्, यस्तो भएपछि बजार कसरी उँभो लाग्छ, उनले ठुलो स्वरमा भने भनेर यो ग्राउन्ड जिरो हिजो आइतबारको आजलाई पढेर सकियो। अब लागौँ बिचसालाको अर्को सामग्रीतर्फ। नेप्सेको चार्टमा ड्रागन फ्लाई डोजी स्टार अबको यात्रा कता भनेर यो बिचसालाको खबर रहेछ। नेप्सेको दैनिक चार्टमा आज साताको पहिलो दिन ड्रागन फ्लाई डोजी स्टार बनेको छ। सेयर तथा सूचक सुरु, अन्तिम तथा अधिकतम मूल्य एउटै भई न्यूनतम मूल्य कम भएर तल लामो धागो बनेमा ड्रागन फ्लाई डोजी बनेको बुझिन्छ। यसले सम्भावित ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ। आज दिनको कारोबारमा बजारले न्यूनतम बिन्दु 1961 सम्म आएको र बजार बन्द हुँदा सकारात्मक भएर 1974मा बन्द हुँदा पुतली आकारको अर्थात् ड्रागन फ्लाई डोजी बनेको हो। यदि घट्दो बजारमा यस्तो प्रकृतिको क्यान्डल बनेमा बजारले माथिको यात्रा तय गर्दै गरेको बुझिन्छ, तर कन्फर्मेसनका लागि बजारले उच्च बिन्दु 1981 भन्दा माथि गएर बन्ने क्यान्डल बन्द हुनुपर्ने छ। बोलिङ्गर ब्यान्डकाबाट निहाल्दा बजार मध्य ब्यान्ड अर्थात् 1985 भन्दा माथि बन्द हुनुपर्नेछ। म्याग्दीमा बुलिस क्रसओभर बनेको छ, हिस्टोग्रामहरू सकारात्मक बनेको छ। आरएसआईले पनि दुई पटक 50को तहमा प्रतिरोधको सामना गरेर हाल 43को तहमा आएको छ। आरएसआई पनि 50 भन्दा माथि लाग्नुपर्नेछ। समग्रमा अहिलेको बजारलाई क्यान्डल स्टिक तथा विभिन्न इन्डिकेटरबाट निहाल्दा ठुलो अनिर्णयको सङ्केत देखिन्छ। निर्णय चाहिँ कसले गर्छ, कसले किन्छ र 85 पुग्छ भनेर चाहिँ भनिदिनु पर्ने हो अन्तिममा।
अब लाग्यो अर्को खबरतर्फ। निर्जीवन बिमा कम्पनीहरूले आर्जन गरे रु 5.65 अर्ब नाफा, इपिएस कुनको कति भनेर निर्जीवन बिमा कम्पनीहरूको यो हिसाब किताब आएको छ। वृद्धि दरकोमा को अघि भनिएको छ, त्यसपछि इपिएसमा कुनको कति भनिएको छ, त्यसपछि एउटा डेटा दिएको छ। त्यो डेटामा निर्जीवन बिमा कम्पनीको खुद नाफा आर्जन 3टा शून्यमा भनेर डेटा दिएको छ। एकचोटि निर्जीवन बिमा मनपर्ने साथीहरूले यो 20 सालको सामग्री हेर्न सक्नुहुन्छ। अब लाग्यो अर्को खबरतर्फ। राइड सेयरिङ एप जुमजुम सञ्चालनमा यस्ता छन् सुविधा भन्ने शीर्षकको अर्को खबर छ। नेपाल मोबिलिटी सोलुसनले गर्वका जुमजुम नयाँ राइडिङ सेयरिङ प्लेटफर्म सञ्चालन गरेको छ। नेपाल मोबिलिटी सोलुसन्स अन्तर्गतको एक ब्रान्डको रूपमा जुमजुम आफ्ना ग्राहकहरूको सहज र सुविधायुक्त यात्राका लागि नयाँ विशेषताका साथ प्रस्तुत भएको छ। नेपाली कम्पनी F1 soft ग्रुपको विज्ञद्वारा समर्थित तथा टेक्नोलोजी पार्टनर पिकमीद्वारा विकसित एप जुमजुमले नेपालको यातायात क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन ल्याउनुका साथै नेपाली यात्रुहरूको आवश्यकता बमोजिम सुविधा प्रदान गर्ने अपेक्षा राखेको छ। F1 soft ग्रुपका CEO Subhash शर्माले F1 सफ्टले सधैँ डिजिटल आविष्कारको नेतृत्व गर्दै आएको छ। नेपालको डिजिटल रूपान्तरणलाई सहज बनाउन डिजिटल उत्पादन र सेवाहरूको इकोसिस्टम निर्माण गर्दै आएको छ। जुमजुमलाई पनि राइड सेयरिङ एपको सेवाको रूपमा यस इकोसिस्टममा समावेश गर्नेछौँ भनिएको छ। के के छन् सुविधाहरू भनियो, गुगल म्यापका कुरा छन्, बुक फर एन्ड फ्रेन्ड भनिएको छ, बिमा कभरेजका कुराहरू छन्। यो चाहिँ अहिले यो पठाओ चढ्नुभन्दा यो चढ्दाखेरि सुरुवातको हिसाबले सस्तो पनि छ। म एक दुई पटक चढेको भएर यो चाहिँ नयाँ लन्च भएछ भर्खर, मैले चाहिँ एक दुई दिन अगाडि चढेको थिएँ। ल अब सुरु गरौँ। आजको लागि 20 सालका सामग्री यति नै भए। अब लागौँ नेपाली पैसाका सामग्रीहरूतर्फ। शेयर बजारमा यसकारण देखियो सकारात्मक सङ्केत भन्ने शीर्षकको नेपाली पैसाको यो खबर सुरु गर्छु। शेयर बजारमा सुधारको सङ्केत देखिएको छ। नेप्से सूचक 8.26 बिन्दुले बढेर 1974.50 अङ्कमा आयो। 3 अर्ब 15 करोड भन्दा बढीको शेयर कारोबार पनि भयो। 13वटा मध्ये 10वटा समूहको सूचक बढेको छ। निर्जीवन बिमा समूह सबैभन्दा बढी उत्साह देखिएको छ। त्यस्तै जीवन बिमा उत्पादनमूलक समूह, व्यापारिक समूहमा पनि राम्रो वृद्धि देखियो। औषध बिमा कम्पनी र माइक्रो फाइनेन्सहरूले तेस्रो त्रैमासिक रिपोर्ट राम्रो आएपछि यसको सकारात्मक प्रभाव शेयर बजारमा पनि देखिन थालेको हो। यसअघि ब्याङ्कहरूको रिपोर्टले लगानीकर्ता निराश भएका थिए। तर पछिल्ला दिनहरूमा बिमा, माइक्रो फाइनेन्स लगायतका समूह र कम्पनीको वित्तीय विवरण औसतमा राम्रो देखिएको छ। यसले लगानीकर्तामा केही उत्साह थपेको अनुमान गरिएको छ। यसो त बजार लामो समयदेखि लगातार घट्दै आएको छ। घटेको घटै गर्दा शेयर मूल्य पनि सस्तो भएकोले यसले पनि बजार अलिकति सुधारको भूमिका खेल्न सक्नेछ। किनभने बजार एकहोरो ढङ्गले घट्ने प्रवृत्ति पनि गर्दैन, बढ्ने घट्ने त अनि कतिपय अवस्थामा साइडवेजमा रहने यसका विशेषताहरू हुन्छन् भनेर यो खबरमा भनियो। लागौँ अर्को खबरतर्फ। नेपाल टेलिकमको खुद नाफा 3.35% वृद्धि हुँदा इपिएस कति भनेर नेपाली पैसाले खबर बनाएको रहेछ। रिपोर्ट चाहिँ मेरो लगानीबाट हेर्नु पर्ला। यसको इपिएस भने 40 रुपियाँ 9 पैसा र गत वर्ष थियो, अहिले बढेर 41 रुपियाँ 44 पैसा कायम भएको छ। यसको प्रतिशत नेटवर्थ भने 512 रुपियाँ 99 पैसा छ, 507बाट 12 पुगेछ। ल यो पनि हामीले सर्टकटमा पढ्यौँ। युनिभर्सल पावरले 9 महिनामा कमायो 7 करोड 47 लाख रुपियाँ भन्ने शीर्षकको अर्को पनि खबर छ, जसको प्रतिशत आम्दानी 4 रुपियाँ 37 पैसा वार्षिकरण गरिएको छ भने प्रतिशत नेटवर्थ 106 रुपियाँ 35 पैसा रहेको छ। सिइडिबी हाइड्रो पावरको साधारण सभा आज लाभांश पारित हुँदै भन्ने अर्को पनि खबर छ। सिइडिबी हाइड्रो पावरको साधारण सभा आज वैशाख 31 गते सोमबार बस्दैछ। सभा नेवा बेङ्बो कटेज हरिसिद्धि ललितपुरमा बिहान 8 बजे सुरु हुनेछ। सभाले यस कम्पनीको सञ्चालक समितिले प्रस्ताव गरेको 11% बोनस सेयर र 0.5789% नगद लाभांश कर प्रयोजनसहित पारित गर्नेछ, जसका लागि वैशाख 19 गते बुक क्लोज गरिसकेको छ। वैशाख 18 गतेसम्म कायम सेयरधारीले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। अर्थतन्त्र चलायमान बनाउनु पर्ने अवस्था छ, कसैको स्वार्थ हेर्दिन, मुलुकको स्वार्थ हेर्छु भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले मनोमानी रूपमा करका दर हेरफेर नहुने बताएका छन्। राजधानीमा आइतबार आयोजित पूर्व बजेट छलफलमा मन्त्री पुनले आर्थिक शिथिलता अन्त्य गरेर अर्थतन्त्र चलायमान बनाउनु पर्ने अवस्था रहेको भन्दै कसैका स्वार्थ नहेरिकन मुलुक हेरेर करका दर हेरफेर गरिने पनि प्रतिबद्धता जनाए। मैले यसअघि पनि पटक पटक सार्वजनिक मञ्च मार्फत भनेको छु, कोही चिनेका, कोही मेरा पार्टी निकटका, कोही सरकार निकटका व्यवसायीलाई हेरेर करका दरहरू आफू जे मन लाग्यो त्यही गर्दिन। उनले भन्छन् पहिला के भएको थियो, अहिले के छ र के कारणले हेरफेर भएको हो, कारणसहित तीन महले बनाएर गर्छु भनेर अर्थमन्त्रीले हिजोको कार्यक्रममा भन्नुभएको कुरा नेपाली पैसाले छापेको छ। 165 मेगावाटको तल्लो सेती जलविद्युत आयोजनाको कामलाई तीव्रता दिँदै 1.5 वर्षभित्र सुरुङ निर्माण गरिसक्ने लक्ष्य भनेर तनहुँ दमौलीको कुरो छ।
तनहुँको बन्दीपुर गाउँपालिका 6 साराङघाटमा कार्यालय स्थापना गरेर तल्लो सेती जलविद्युत आयोजनाको कामलाई तीव्रता दिइएको छ। तनहुँ हाइड्रो पावर लिमिटेडकोले 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना निर्माण गरिरहेको छ। सोही कम्पनीले 126 मेगावाटको तल्लो सेती जलविद्युत आयोजनाका लागि कार्यालय स्थापना गरेर कामलाई तीव्रता दिन थालेको हो। आयोजनाले साराङघाटमा घर भाडा लिएर वैशाख 1 गतेदेखि कार्यालय सञ्चालन गरेको हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले जानकारी दिए भन्ने कुरा पढियो। बङ्गलादेशको धितोपत्र नियामकले आइपिओ अनुमति दिनेदेखि दोस्रो बजार अनुगमन गर्ने जिम्मा पनि स्टक एक्सचेन्जलाई नै सुम्पियो भन्ने यो बङ्गलादेशको खबर छ। बङ्गलादेशको धितोपत्र नियामक निकाय Bangladesh Securities and Exchange Commission BSE प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ हेर्ने जिम्मेवारी स्टक एक्सचेन्जहरूलाई नै दिने निर्णय गरेको छ। अबदेखि आइपिओ प्रस्तावहरूको छानबिन गर्ने, निष्कासनकर्ता तथा लेखा परीक्षकहरूसँग छलफल गर्ने, आइपिओ निष्कासन अनुमति दिने लगायतका सम्पूर्ण प्रक्रियाहरू स्टक एक्सचेन्जले नै गर्ने बङ्गलादेशी पत्रिका the financial एक्सप्रेसले उल्लेख गरेको छ भनेर यो खबरमा थियो। सूर्यज्योति लाइफ इन्सुरेन्सको खुद मुनाफा 34%ले बढेर 29 करोड 54 लाख पुग्यो भन्ने खबर आएको रहेछ, जसको सेयर क्यापिटल परिवर्तन गएको यो क्वार्टरमा देखिएको छैन। रिटेन अर्निङ 20.86%ले वृद्धि भएको रहेछ। क्याटास्ट्रोफिक रिजर्भ हेऱ्यो भने 4.52%ले वृद्धि छ। सेयर प्रिमियममा परिवर्तन भएको छैन, जस्ताको तस्तै छ अघिल्लो वर्षको तेस्रो क्वार्टर अनुसार। अदर इक्विटी 0.15%ले वृद्धि भएको रहेछ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने 17.32%ले वृद्धि छ। नेट अर्न प्रिमियम 38.68%को वृद्धि रहेछ। कमिसन इन्कमको डेटा आएको छैन। Income from investment and loan हेऱ्यो भने 61.96%को वृद्धि छ। टोटल इन्कम 44.19%को वृद्धि छ। Gross benefit and claim paid हेऱ्यो भने 78.67%ले बढेको रहेछ। टोटल एक्सपेन्सेस 44.57%ले वृद्धि छ। नेट प्रफिट हेऱ्यो भने 33.89%को वृद्धि छ। नेट प्रफिट पनि बढेको रहेछ। इपिएस अघिल्लो पटक 6 रुपियाँ 47 पैसा थियो, अहिले 8 रुपियाँ 67 पैसा रहेको छ भने नेटवर्थ 166 रुपियाँ 31 पैसा। यो थियो सूर्यज्योति लाइफ इन्सुरेन्सको डेटा। पैसो कमाएछ। एलआइसी नेपालको खुद नाफा 75%को वृद्धि, रिटेन अर्निङ 36 करोड 89 लाखबाट बढेर 2 अर्ब नाग्यो भन्ने शीर्षकको रहेछ। एलआइसी नेपालको कुरो सेयर क्यापिटलमा परिवर्तन देखिएको छैन। रिटेन अर्निङ 237.07ले बढेको रहेछ। क्याटास्ट्रोफिक रिजर्भ हेऱ्यो भने 43.88%को वृद्धि छ। सेयर प्रिमियममा कुनै परिवर्तन देखिएको छैन। अदर इक्विटी 1048.14%ले वृद्धि छ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी झन्डै 12%को वृद्धि छ। नेट अन प्रिमियम 0.05को घटोत्तरी छ, घटेको रहेछ 0.05ले। कमिसन इन्कम 83.32%ले घटेछ। Income from investment and loan हेऱ्यो भने 14%को वृद्धि छ। टोटल इन्कम हेऱ्यो भने झन्डै 4%को वृद्धि रहेछ। Gross benefit and claim paid झन्डै 18%को वृद्धि छ। टोटल एक्सपेन्सेस 8.31%ले घटेको रहेछ। नेट प्रफिट हेऱ्यो भने 75.26%को वृद्धि छ। इपिएस अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 5.52 रहेकोमा अहिले 9.67 एलआइसी नेपालको कुरो। सेयर बजारमा यसकारण देखियो सङ्केत, सुधारको सङ्केत भन्ने कुरा पनि रहेछ। यो मैले शीर्षक मात्रै पढेँ। काठमाडौँमा सञ्चालित 50% सहकारीले नियमित विवरण अद्यावधिक गरेनन्, कारवाही गर्दै महानगर भन्ने शीर्षकको पनि नेपाली पैसामा खबर छ। नेसनल लाइफको खुद नाफा 38 करोड 83 लाख, इपिएस कति भन्ने खबर आएको रहेछ। नेसनल लाइफको सेयर क्यापिटलमा कुनै परिवर्तन भएको देखिएन। रिटर्न अर्निङ 92%को वृद्धि छ। काटास्ट्रोफिक रिजर्भ हेऱ्यो भने 8%को वृद्धि छ। सेयर प्रिमियममा परिवर्तन भएको छैन। अदर इक्विटी 7%ले बढेको छ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी झन्डै 13% भन्दा माथिको वृद्धि छ। नेट अन प्रिमियम हेऱ्यो भने 13.5%को वृद्धि छ। कमिसन इन्कम 13.5%कै वृद्धि छ। Income from investment and loan हेऱ्यो भने 15%को वृद्धि छ। टोटल इन्कम 15%ले बढेको छ। Gross benefit and claim paid 2%ले बढेको रहेछ। टोटल एक्सपेन्सेस 14%ले बढ्यो। नेट प्रफिट 30% भन्दा बढीले बढेको देखियो। इपिएस अघिल्लो वर्षको तेस्रो क्वार्टरमा 9.02 थियो भने अहिले 10.33, नेटवर्थ 135.75 भनेर यो खबरमा उल्लेख गरियो। शोधनान्तर अवस्था 3 खर्ब 65 अर्ब 16 करोडले रुपियाँले बचतमा छ, चालु खाता पनि बचतमा भन्ने खबर हिजो राष्ट्र ब्याङ्कको डेटा आएको छ, जसमा डेटाहरूको प्रमुख झलकहरू यहाँ प्रस्तुत गरिएको रहेछ। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 4.61% रहेको छ भनेर मुद्रास्फीति 4.61मा आइपुगेछ। आयात 2.8%, निर्यात 3.7% र कुल वस्तु व्यापार घाटा 2.8%ले घटेको छ। विप्रेषण आप्रवाह नेपाली रुपियाँमा 19.80%ले र अमेरिकी डलरमा 17.7%ले बढेको छ। शोधनान्तर स्थिति रु 365 अर्ब 16 करोडले बचतमा रहेको छ। कुल विदेशी विनिमय सञ्चित रु 1911 अर्ब 86 करोड र अमेरिकी डलरमा 14 अर्ब 36 करोड रुपियाँ रहेको छ।
नेपाल सरकारको खर्च रु 909 अर्ब 39 करोड र राजस्व परिचालन 748 अर्ब 4 करोड रहेको छ। विदेशी मुद्रा प्रदाय 7.5%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा यस्तो मुद्रा प्रदाय 12.3%ले बढेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 7.2%ले बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 4.6%ले बढेको छ। आर्थिक वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.50% र निजी क्षेत्रको प्रवाहित कर्जाको वृद्धि दर 4.9% रहेको छ भनेर यो प्रमुख झलक र राष्ट्र ब्याङ्कको हिजोको त्यो पिडिएफ फाइलहरू सबै अपलोड गरेको छ। हेर्न पढ्न चाहनेले नेपाली पैसाको यो खबर पढ्न हेर्न सक्नुहुन्छ। अब यो मैले डेटा पढिसकेपछि यी कुराहरू पढ्न बाँकी रहेन केही। हक र निष्कासनको तयारीमा रहेको एनएलजी इन्सुरेन्सको वित्तीय अवस्था कस्तो छ भनेर एनएलजीको बारेमा डेटा आएको रहेछ। थर्ड क्वार्टर रिपोर्ट पनि यसमा अपलोड गरिएको छ। सेयर क्यापिटलमा परिवर्तन देखिएन। रिटर्न अर्निङ 54 झन्डै 55%ले वृद्धि रहेछ। क्याटास्ट्रोफिक रिजर्भ हेऱ्यो भने 10%ले वृद्धि छ। अदर इक्विटी 29%ले घटेको रहेछ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी पनि झन्डै 25% भन्दा बढीले बढेको छ। नेट अन प्रिमियम हेऱ्यो भने 1.40%को वृद्धि छ। कमिसन इन्कम 12.5%ले बढेको रहेछ। Income from investment and loan हेऱ्यो भने 8%भन्दा बढीले बढेको छ। टोटल इन्कम 5.73%ले बढेको छ। ग्रस क्लेम पेड 32.35%ले घट्यो। टोटल एक्सपेन्सेस 5.30%ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने 3.25%ले बढेको छ। इपिएस 12 रुपियाँ 10 पैसा थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 12 रुपियाँ 49 पैसा। नेटवर्थ 211 रुपियाँ 41 पैसा भनेर यो खबरमा उल्लेख गरियो एनएलजीको कुरो। अब लागौँ अर्को खबरतर्फ। अर्को खबर छ ग्रामीण विकास लघुवित्तको रिटर्न अर्निङ धनात्मक घनात्मक नाफा 20%ले घट्यो भनेर यो खबर रहेछ। सेयर क्यापिटलमा परिवर्तन देखिएन। रिजर्भ हेऱ्यो भने 40% भन्दा बढीले घटेछ। रिटर्न अर्निङ अघिल्लो वर्ष माइनस 564 387को पछाडि तिनवटा शून्य थियो, अहिले प्लस 148 098 रहेछ रिटर्न अर्निङ। सेयर प्रिमियम हेऱ्यो भने कुनै परिवर्तन देखिएन, उस्तै उस्तै छ। बरोइङ हेऱ्यो भने पनि उस्तै उस्तै छ अघिल्लो वर्ष तेस्रो क्वार्टर अहिलेको तेस्रो क्वार्टरमा।